तनहुँको ब्यास नगरपालिका 13 स्थित बेनीकोट गाउँका कृषकले रु 2 करोड बराबरको सुन्तला बिक्री गरेका छन्। सदरमुकाम दमौलीबाट 7 किलोमिटर दूरीमा अवस्थित बेनीकोटका कृषकले यस वर्ष रु 2 करोड बराबरको सुन्तला बिक्री गरेका हुन्। बेनीकोटका हरेक कृषकले सुन्तला खेती गरेका छन्। यतिबेला कृषकलाई सुन्तला टिप्ने, सुन्तला मिलाउने काममा फुर्सदै छैन। ठेकेदारले गाउँमै पुगेर सुन्तला खरिद गर्ने गरेको कृषक बताउँछन्। कृषक दलबहादुर थापाले भने यस वर्ष 16 लाखको सुन्तला बिक्री गरेको जानकारी दिनुभयो।
कृषकहरू लगभग 100 घर जति नै होला। कसैको 20,000देखि लिएर होइन 15-16 लाखसम्म लिनुहुन्छ। फल सरले यसपालि 16 लाख बेच्नु भयो भन्नुभएको थियो, हाम्रो पनि त्यही 15-16 हुन्छ।
20 वर्षदेखि सुन्तला खेती गर्दै आएको जानकारी दिँदै उहाँले यहाँका हरेक घरमा सुन्तलाको बोटहरू रहेको उल्लेख गर्नुभयो। यहाँका कृषक फलबहादुर थापाले रु 16,50,000को सुन्तला बिक्री गर्नुभएको छ। सिद्धेबेनी माध्यमिक विद्यालयका पूर्व शिक्षक उहाँले सुन्तला खेतीबाट मनग्गे आम्दानी गर्दै आएको जानकारी दिनुभयो। यस वर्ष यहाँबाट रु 2 करोड मूल्य बराबरको सुन्तला बिक्री भएको जानकारी दिनुभयो। कृषक लेखबहादुर थापाले एक वर्ष रु 3 लाखको 70 हजारको सुन्तला बिक्री गरेको बताउनुभयो। वैदेशिक रोजगारको सिलसिलामा 5 वर्ष कतारमा काम गरेको बताउँदै उहाँले स्वदेश फर्किएर सुन्तला खेतीमा लागेको जानकारी दिनुभयो।
अहिले चाहिरहेको सरकारलाई, युवा नेतृत्वलाई चाहिँ युवाहरू घरमा फर्क्यो भने राम्रो हुन्थ्यो भन्ने मेरो उद्देश्य छ। सर, म के भने यो यस सिद्ध बाबा युवा क्लबको अध्यक्ष पनि हो र यस ईश्वर सर पढाउने बेनीमित्र प्राथमिक विद्यालयको व्यवस्थापन अध्यक्ष पनि हो र मेरो धारणा यही हो, अब जबसम्म अब हामी नेपाल नै भनौँ न अब धेरै लोमा छ अहिले, त्यही भएर यो सबैले अब सुन्तला नभएको ठाउँमा केही इन्भेस्टिगेट गरेर कागती निबुवा यस्ताहरू लगाउँ, बाँझो नराखौँ, केही उत्पादन गरौँ र गभर्मेन्टले पनि बजारीकरणमा हामीलाई धेरै सहज तरिका बनाइदियो भने चाहिँ कृषकहरू अवश्य आफ्नो ठाउँ गाउँमै रमाउनेछ भन्ने आशा राखेको छु।
कृषक गिरबहादुर आलेले यस वर्ष 3.5 लाखको सुन्तला बिक्री गरेको जानकारी दिनुभयो। विदेशमा गएर अरूको देशमा काम गर्नुभन्दा गाउँमै सुन्तला खेतीबाट आत्मसन्तुष्टि मिलेको उहाँले बताउनुभयो।
धेरै खुसी नि, विदेशमा गएर पनि अर्काको अन्डरमा काम गर्नुपर्छ होइन। अर्काको अन्डरमा काम गर्नु भनेको जस्तै अब यो गर त्यो गर, यस्तो भएन त्यस्तो भएन, सायद अर्काको देशमा चाहिँ अब अलिकति हेला नै हुन्छ भनौँ। र आफ्नो गाउँठाउँमा आफ्नो जमिन जग्गामा सुन्तला लगाएको आफ्नै हो, एक रुपियाँ कमाइ भए पनि आफ्नै हो।
बेनीकोटका 100 घरमा सुन्तला खेतीमा आबद्ध छन्। यहाँका कृषकले रु 20,000देखि 16 लाखसम्म आम्दानी गर्ने गरेका छन्। यहाँको सुन्तला काठमाडौँ, चितवन, पोखरासम्म पुग्ने गरेको छ। मङ्सिर महिनामा धान भित्र्याउने समय भए पनि यहाँका कृषक मुख्य आम्दानीको स्रोत सुन्तला भएकाले कृषक यतिबेला सुन्तला टिप्न र बिक्री गर्न व्यस्त छन्। तनहुँको दमौलीबाट कृष्ण न्यौपानेको एक भिडियो रिपोर्ट।